साथीहरू नमस्ते, टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरू। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू। अनि नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू, मेरो भिडियो तपाईहरुको माझ आइरहन्छ है। ल त साथीहरू, आज पनि हामी नयाँको साथ, नयाँ अर्निङ एपको साथ हामी आएका छौँ है साथीहरू। आज पनि हामीले त्यस्तै खालको अर्निङ एप लिएर आएका छौँ, जस्तै हामीले टाकामा पनि काम गरेर अर्निङ देखाएको थियौँ, विड्र पनि पेमेन्ट प्रुफ देखाएको छौँ हैन। अनि जस्तो तपाईँको पोपोमा पनि तपाईँको विड्र पेमेन्ट प्रुफ देखाएको छौँ हामीहरूले। आज पनि त्यस्तै फरक किसिमको हैन अर्निङ एप छ, हला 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 भन्ने एप्लिकेसन छ है साथीहरू। त्यसबाट पनि हामीले अर्न गरेर अर्न गर्न सकिन्छ है। अब त्यसमा पनि त्यही हो, रिवार्डबाट हजुरले अर्न गर्न सक्नुहुन्छ हैन। त्यसमा तपाईँको लाइभहरू बसेर पनि अर्न गर्न सक्नुहुन्छ हैन। त्यसमाहरू गिफ्टहरू फालेर पनि, कोइनहरू किनेर पनि हजुरहरूले अर्न गर्न सक्नुहुन्छ। जस्तै सेम त्यस्तै खालको छ तपाईँको। अनि त्यसबाट हजुरले लाइभ डेली बसेर पनि 5000 रिवार्डहरू कलेक्ट गर्न सक्नुहुन्छ। 7 दिनको लागि हुनेछ त्यो चाहिँ हैन। अनि त्यस पछाडि हजार हजारको तपाईँको रिवार्डहरू दिनेछ। अनि त्यसमा हजुरले पार्टीमा बसेर पनि हजुरहरूले गिफ्ट प्राप्त गर्न सक्नुहुन्छ। अब यसमा म तपाईँहरूलाई देखाउन गइरहेको छु हामी कसरी यसमा रजिस्टर गर्ने, हजुरहरूले कसरी काम गर्ने यसमा हैन, त्यो सबै म बताउने छु यो भिडियोमा। भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला साथीहरू। ल अब हामी स्टार्ट गर्न गइरहेका छौँ है, तपाईँहरूको अगाडि हामी स्टार्ट गर्न गइरहेका छौँ। अब स्टार्ट गर्नुभन्दा हामी अगाडि अझै के जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। अब त्यसमा तपाईँको 1 लाख रिवार्ड पुग्नुपर्छ। त्यसको लागि हामीले के पुग्नुपर्छ अरे, 1 लाख रिवार्ड पुग्नुपर्छ। त्यसको अन्त मात्र तपाईँले विथड्र गर्न सक्नुहुन्छ। यसमा पनि त्यही हो, वालेटको सिस्टमहरू दिएको छ। अब स्टार्ट गर्न गइरहेछौँ हामी है त। अब सबै म यसमा भिडियोमा जानकारी दिनेछु तपाईँहरूको लागि हैन। अब यसमा हामीले कसरी कहाँबाट इन्स्टल गर्ने हैन, त्यो पनि म बताउन गइरहेको छु। अब सबभन्दा सुरुमा हामी प्ले स्टोरमा जानु होला साथीहरू। ओके, प्ले स्टोरमा गइसकेपछि हैन, अब प्ले स्टोरमा गइसकेपछि हला भन्ने एप्लिकेसन छ है साथीहरू, हला। ओके, यसमा तपाईँले क्लिक गरिदिनु होला अनि यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब यसमा हजुरले डाउनलोड गर्न सक्नुहुन्छ अनि यसमा डाउनलोड गरिसकेपछि हजुरले इन्स्टल गर्न सक्नुहुन्छ, अटोमेटिक इन्स्टल भइहाल्छ। अब यसलाई साथीहरू म चाहिँ अलरेडी यसमा के छु, रजिस्टर भइसकेको छु। म तपाईँहरूलाई देखाउँछु, स्टेप बाई स्टेप देखाउने छु यसमा चाहिँ हामी कसरी काम गर्ने हैन। अब सबभन्दा सुरुमा यसलाई त हामीले इन्स्टल गर्नै पर्यो साथीहरू हैन। इन्स्टल गरिसकेपछि हजुरहरूले यसमा के गरिदिने, ओपन गरिदिनु होला है। ओके, इन्स्टल गरिसकेपछि हजुरले यसमा के गरिदिनु साथीहरू, ओपन गरिदिनु होला। ओके, म पनि ओपन गर्दैछु, मेरोमा चाहिँ अलरेडी इन्स्टल छ, हजुरले इन्स्टल गर्नु होला। ओके, अब यहाँ के भन्दैछ साथीहरू सुन्नु। अब यहाँ साइन इन विथ गुगल भनेको छ, sign in the with mail भनेको छ, साइन इन विथ एकाउन्ट भनेको छ। यो तिनटाबाट हामीले कुनैमा रजिस्टर गर्न सकिन्छ साथीहरू है त। म चाहिँ साइन इन विथ गुगलबाट रजिस्टर गर्न गइरहेको छु साथीहरू। अब यसमा म चाहिँ क्लिक गर्दैछु। ल हजुरले यसमा क्लिक गरिदिनु होला। ओके, अब यसमा तपाईँले क्लिक गरिसकेपछि एकछिन पछाडि तपाईँले खुल्नेछ हैन। ओके, मेरोमा अलरेडी मैले गरिसकेको छु, यसमा रजिस्टर पनि गरिसकेको छु हैन। अब रजिस्टर गर्नको लागि त्यही हो, तपाईँले जानु पर्यो, सेटिङ त्यही हो, त्यही अनुसार हो। जस्तो हामी टाकामा गऱ्यौँ, जस्तो हामी तपाईँको पोपोमा पनि गऱ्यौँ, त्यसरी नै हामीले रजिस्टर गर्नुपर्छ साथी। रजिस्टर गरिसकेपछि हैन, म तपाईँलाई लिङ्कको डिस्क्रिप्सनमा लिङ्क छोडिदिन्छु यसको हैन, त्यसबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ अनि त्यसबाट हजुरले रजिस्टर गर्न सक्नुहुन्छ। त्यही हो, सेम हो, मेल फिमेल चुज गर्ने, यो हाल्ने गर्नु हैन, त्यही हो, सेम हो, अरू त्यही त हो। रजिस्टर गर्नको लागि त्यही गर्ने हो। अब यसमा हामीले कहाँ जाने साथीहरू हैन, स्क्रिन बन्द भयो मेरो। अब यसमा हामी कहाँ जाने भन्दाखेरि हजुरले होस्ट सेन्टर, यो होम भएको ठाउँमा हजुरले क्लिक गरिदिनु होला। पहिला सुरुमा होम भएको ठाउँ हुन्छ हाम्रो, खुल्दाखेरि हाम्रो होम भएको ठाउँ हुन्छ। अनि त्यस पछाडि मीमा जानु होला है साथीहरू, मी भन्ने ठाउँमा हजुरले क्लिक गरिदिनु होला। अनि मीमा भन्ने ठाउँमा हजुरले क्लिक गरिसकेपछि है, अब होस्ट सेन्टर भन्ने ठाउँमा हजुरले क्लिक गरिदिनु। होस्ट सेन्टर भन्ने ठाउँमा होस्ट सेन्टर भन्ने ठाउँमा हजुरले क्लिक गरिदिनु होला। ओके, हजुरले यसमा क्लिक गरिसकेपछि हैन, अब यसमा तपाईले लाइभ बसेर हजुरले डेली प्राप्त गर्न सक्नुहुन्छ 5000 रिवार्ड है। गिफ्टको माध्यमबाट पनि प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईले लाइभ बसेर पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ 5000 डेलीको हैन। ओके, अब यसमा तपाईले एजेन्सी पनि जोइन गर्न सक्नुहुन्छ हैन। अब कुन खालको एजेन्सी हो तपाईले मिलेर हजुरले जोइन गर्न सक्नुहुन्छ। यो पार्टीमा जोइन गरेर हजुरले एजेन्सीसँग कुरा गरेर हजुरले पनि एजेन्सी जोइन गर्न सक्नुहुन्छ। अब म तपाईलाई यसको माथि यो एरो जस्तो यो क्वेसन मार्क जस्तो साइनमा हजुरले क्लिक गरिदिनु। यो क्वेसन मार्क जस्तो छ नि माथि टपमा, हजुरले यसमा क्लिक गरिदिनु। यसमा सबै देखाउँछ है। अब यसमा के भनेको छ, new host first week basic salary भनेको छ है। अब रिक्वायरमेन्ट भनेको छ नि होस्ट यति यति भन्दै एक्टिभ टाइम अन माइक भनेको चाहिँ तपाईको पार्टीमा बस्दाखेरि 1 घन्टा 2 घन्टा 3 आवरको तपाईलाई 1 घन्टा बस्नुभयो भने 2000 दियो। अब 2 घन्टा बस्दा पनि तपाईलाई 2000 दिन्छ। 3 घन्टाको चाहिँ 1000 भनेको छ। यो सम एकैचोटि गरेर चाहिँ हाम्रो कति पुग्ने रहेछ, 5000 पुग्ने रहेछ है साथीहरू। अब यसमा भनेको छ तपाईलाई 7 दिनको लागि टोटल रिवार्ड चाहिँ तपाईलाई कति दिने रहेछ, 35,000 दिने रहेछ। अनि त्यस पछाडि तपाईलाई अब 7 दिनको तपाईको यस्तो यस्तो गर्ने अनि त्यस पछाडि हजुरले रिवार्ड प्राप्त गर्न सक्नुहुन्छ हैन। अब यता भनेको तपाईको सबै यो लाइभ बसेर हो, फिमेलहरूको लागि पनि छ, जेन्ट्सको लागि, जसको लागि पनि हजुरले गर्न सक्नुहुन्छ, मेल फिमेल लागि पनि हजुरले गर्न सक्नुहुन्छ है। अब यहाँ इन्कमहरू ज्यादा देखाएको छ है, यहाँ पनि इन्कमहरू सबै यहाँ पढ्न सक्नुहुन्छ हजुरहरूले, ज्यादा देखाएको छ है। म चाहिँ अरू देखाउन गइरहेको छु तपाईँहरूलाई है, अरू देखाउन गइरहेको छु हैन। ओके, अरू देखाउन गइरहेको छु तपाईँहरूलाई। यसमा हामीले तपाईँको गेम खेलेर पनि हजुरले कोइन एक्सचेन्ज गर्न सक्नुहुन्छ हैन। अब तपाईँको होममा जाउँ त, हामी होममा जाउँ ल। ओके, होममा जाँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि तपाईँको यहाँनिर कुनैमा तपाईँको पार्टीमा जोइन गरेर पनि हजुरले गर्न सक्नुहुन्छ, यहाँ कुनैमा जोइन गरेर पनि हजुरले, अब यहाँ त खाली छैन, जोइन गरेर पनि हजुरले गर्न सक्नुहुन्छ है। रिवार्डहरू प्राप्त त्यसबाट पनि कलेक्सन गर्न सक्नुहुन्छ हजुरहरूले हैन। अनि हजुरले म्यासेज मात्र गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले म्यासेज मात्रको कलहरू गर्न मिल्दैन यसमा है, जस्तो फेसबुक मेसेन्जर जस्तो होइन यो हैन। यसमा कलहरू केही गर्न मिल्दैन, जस्तो टाकामा पनि मिल्दैन, तपाईँको पोपोमा पनि मिल्दैन। अनि तपाईँको त्यही पार्टीमा बसेर मात्र हजुरहरूले कुराकानी सुन्न सक्नुहुन्छ हैन, बोल्न सक्नुहुन्छ, त्यही हो भिडियोमा देख्न सक्नुहुन्छ, त्यो खालको क्या। अब यहाँ कोइन अनि यो पोइन्ट्स भन्ने छ, अनि कोइन्स हाम्रो भनेको विड्र सिस्टम हो, यो पोइन्ट्स भनेको यो चाहिँ गेम खेल्नको लागि है। अब हामी होस्ट सेन्टरमा हामीले क्लिक गर्नु, फेरि एकचोटि होस्ट सेन्टरमा जाँदैछु साथीहरू। ओके, होस्ट सेन्टरमा फेरि म जाँदैछु। होस्ट सेन्टरमा गइसकेपछि हैन, अब यहाँ तपाईँको वालेटमा क्लिक गरिदिनु होला। ओके, यो वालेट तल छ नि, वालेटमा हजुरले क्लिक गरिदिनु होला। वालेटमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँको 1 लाख पुग्नुपर्छ क्या विड्र, जस्तो अब हाम्रो टाकामा छ नि त्यही सेम छ क्या यसमा चाहिँ है। जुन हाम्रो टाकामा हजुरले देख्नुभएको होला, यसमा पनि त्यही छ, सेम चाहिँ छ। अब क्यास आउट गर्नको लागि हामीले के गर्नु पर्यो, करेन्सी ट्याबमा क्लिक गरिदिनु, यो एरो जस्तो छ यसमा क्लिक गरिदिनु होला। अनि त्यस पछाडि हजुरले युएसडिटी, अब इन्डियादेखि कहाँदेखि हुनुहुन्छ हैन, नेपालदेखि हुनुहुन्छ भने नेपाल सेलेक्ट गर्नु होला। म चाहिँ नेपालदेखि छु, म चाहिँ नेपाल सेलेक्ट गर्छु, जहाँदेखि हुनुहुन्छ त्यहीँदेखि हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि हजुरले यो पेमेन्ट मेथडमा हजुरले क्लिक गरिदिनु होला। ओके, पेमेन्ट मेथडमा हजुरले क्लिक गर्ने बित्तिकै देख्नुहुन्छ तपाईँले ब्याङ्क एकाउन्ट देख्नुहुन्छ, ई सेवा वालेट देख्नुहुन्छ, खल्ती देख्नुहुन्छ हैन, 3% ट्याक्स काट्छ अरे। अब यसमा के भनेको छ भन्दाखेरि तपाईँको recommended method low fee and review within 24 hour, 24 hour पछाडि तपाईँको ब्यालेन्स ट्रान्सफर हुन्छ तपाईँको एकाउन्टमा, तपाईँको खातामा हैन। 3% ट्याक्स काटेर, जस्तो हाम्रो टाकामा पनि काट्यो नि त 3% ट्याक्स हैन, मैले पनि तपाईँलाई भिडियोहरू हालिदिएको थिएँ, 3% ट्याक्स काट्यो हैन, 3% ट्याक्स काट्यो हैन। ए यो अफ ठिकै छ। त्यसमा हजुरले त्यस्तो हो, 3% ट्याक्स काट्छ क्या साथीहरू। 3% ट्याक्स नकाटिकन कहाँबाट काम गर्छ त यसले पनि, होइन? ट्याक्स काट्नु पऱ्यो, एजेन्सीले पनि खानु, एजेन्टले पनि खानु पऱ्यो पैसा, त्यतिकै कहाँ हुन्छ, होइन? अब हामीले यसमा हजुरले ब्यालेन्स अब ओके एक्सचेन्ज पनि अब यसमा सेलेक्ट गरिसकेका छौँ। अब त्यस पछाडि हजुरले पेमेन्ट मेथडमा क्लिक गरिदिनु होला। पेमेन्ट मेथडमा क्लिक गरिसकेपछि हजुरले ई सेवा कुनै हजुरको एकाउन्ट छ भने हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हजुरले अलमा क्लिक गरिदिनु होला। अनि त्यस पछाडि सेम त्यही प्रोसेस हो, टाका जसरी हामीले विथड्र गरौँ त्यसरी नै सेम प्रोसेस हो साथीहरू, होइन? यस्तै खालको एप हो साथीहरू। यसमा चाहिँ हलाल भनेको यस्तै खालको हो साथीहरू, होइन? हजुरले एजेन्सी जोइन पनि गर्न सक्नुहुन्छ है, सिएम एजेन्सी पनि जोइन गर्न सक्नुहुन्छ। अनि हजुरले कुनै पार्टीमा बसेर पनि हजुरले गिफ्ट पाउनुहुन्छ क्या। ओके, हजुरले डेली चेकिङ गरेर पनि अब यहाँ तपाईँको यहाँ के भनेको छ, यहाँ तपाईँको होममा जाउँ एकचोटि, होममा त केही छैन होइन, एकचोटि मीमा जाँदैछु। अनि यो तपाईँको यो पोइन्ट्समा जानु त साथीहरू, यो पोइन्ट्समा मैले क्लिक गरेँ ल। यो पोइन्ट्समा क्लिक गरेपछि यसमा चाहिँ हामीले एक्सचेन्ज गरेपछि मात्र तपाईँको यो जुन छ नि यो पोइन्ट चाहिँ हामीले मेनमा आउँछ, त्यो उतातिर जान्छ क्या, मेन ब्यालेन्समा आउँछ। अनि त्यो चाहिँ हामीले विथड्र गर्न सकिन्छ साथीहरू। यो तपाईँले गेम खेलेर अथवा केही गरेर हजुरले एक्सचेन्ज गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँलाई 1 लाख पुग्ने बित्तिकै एक्सचेन्ज हुन्छ। यो चाहिँ अब यो भनेको गेम खेल्ने कोइन हो, यसमा चाहिँ हामीले 1 लाख पुग्ने बित्तिकै एक्सचेन्ज गर्न सक्छौँ। यसरी नै हामीले यसमा तपाईँको पैसा कमाउन सकिन्छ साथीहरू है त। अब ल साथीहरू, आजको यस्तै टपिक रहेछ साथीहरू होइन। नेक्स्ट टाइममा फेरि अर्को एप्लिकेसन लिएर आउँछु तपाईँहरूकै माझ। टेक सुभाषलाई पनि भिडियो हेर्दै गर्नु, टेक सुभाषको पनि भिडियो, पुरानो भिडियो नयाँ भिडियो पनि हेर्दै गर्नु। भिडियो चाहिँ फुल वाच गर्नु है, पुरानो नयाँ जुनसुकै भिडियो देख्नुहुन्छ भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला साथीहरू होइन। आजलाई यति नै भन्न चाहन्छु होइन। नयाँ हुनुहुन्छ भने म फेरि भन्दैछु, नयाँ हुनुहुन्छ भने हाम्रो टेक सुभाष युट्युब च्यानल लाइक, कमेन्ट एन्ड share अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है साथीहरू। यस्तै नै हामी नयाँ नयाँ भिडियो तपाईँहरूको माझ ल्याउँदै गर्दै जानेछौँ। ल आजलाई बिदाई कार्यक्रम गर्दैछु म, आजलाई बिदाई गर्दैछु। ल साथीहरू, बिदाई कार्यक्रम गर्नु पऱ्यो नि त। ल साथीहरू, आजलाई bye bye, see you tomorrow again. फेरि आउनेछौँ तपाईँहरूकै माझ टेक सुभाष। ल आजलाई बाई बाई, फेरि नयाँको कन्टेन्टको साथ, जोसको साथ, हरियालीको साथ हामी आउनेछौँ। ल साथीहरू, bye bye guys everyone, I